धेरै दुःख त भुन्टीले पाइरहेकै थिइन्, तर अब झन् ठुला ठुला समस्याहरू नआउलान् भन्न सकिएन, किनकि आफ्नै जेठाजुको साली अर्थात् आफ्नी जेठानी दिदीकी बहिनी पनि त्यही घरमा बस्न भनेर आइसकेकी छिन्। अब दिदी बहिनी मिलेर भुपेन्द्र र भुन्टीको के हालत गर्लान्? दिदीले त्यसै त आफ्नो श्रीमानसँग अर्थात् बुहारी र जेठाजुको त्यो पवित्र सम्बन्धमाथि अम्ला उठाइरहेकी छिन् र शङ्का उपशङ्का भने गरिरहेकी छिन्। तर त्यो अवस्थामा पुनः बहिनी पनि थपिएपछि अब के हुने हो? अझै भुन्टीलाई झन् साह्रो धेरै ठुला ठुला तनावहरू दिएर भुन्टीलाई त्यो घरबाट निस्किन बाध्य बनाउने त होइनन्, तर भूपेन्द्रका दाजुले भने त्यसो गर्न नदेलान्, किनकि उसमा धेरै कुरा सहन सक्ने र बुझ्न सक्ने हिम्मत भएका मान्छे हुन्। आफ्नी श्रीमतीले के भन्दैछिन् र कुन कुरामा के गर्दैछिन् भन्ने कुरा यथार्थ बुझेका भुवन भने अब आफ्नो सासू ससुरालाई काठमाडौँ अर्थात् सहर बोलाएर आफ्नी छोरीले गरेका हरेक हरकतहरूको ए टु जेड अर्थात् नाली बेली बताउने तयारीमा छन्। आफ्नो भाइ र भाइ त्यो अवस्थामा हुँदा भाइ र बुहारीको हेरचाह गर्नु के दाईको कर्तव्य थिएन? र दाई र बहिनी अर्थात् बुहारी बिचको सम्बन्धमा किन यसरी आँखा लाउने खालका कुरा र सम्बन्ध बिगार्ने खालका कुरा गरिन्? यो सारा बुझाउन र बुझ्नका लागि आफ्नो ससुरा र सासूलाई सहर बोलाएकी हुन्। एकातिर साली पनि आएकी छे, अर्कातिर श्रीमतीले गर्ने व्यवहार त्यस्तो छ। अब साली र श्रीमती भएपछि अझ कति उत्पात गर्ने हुन्, अब यो थाम्न सकिँदैन र यो थाम्न नसक्नुभन्दा पहिला नै र यिनीहरूको ससुरालीहरूको नजरमा गलत हुनुभन्दा पहिला नै सासू ससुरालाई सहर बोलाएर यथार्थ कुराहरू बताउनेछु र यथार्थ कुरा बताइसकेपछि पनि उनीहरूले विश्वास गरेनन् र देखेनन् भने त्यस पछाडि के हुन्छ देखा जाला भन्दै बसिरहेका छन्। र भुन्टी पनि आफ्नो श्रीमानलाई केही समयका लागि सुताएर अब दाइ र भाउजूलाई भेट्छु भन्ने निकै ठुलो प्लान बनाइरहेकी हुँदिरहेछिन् र आफ्नो जेठानसँग गएर अर्थात् जेठाजुसँग गएर सारा कुरा बताउँछिन्। भूपेन्द्रलाई अर्थात् तपाईँको भाइलाई केही समय हेर्नुहोस् न है, म दाजु भाउजूको कोठामा गएर केही समय भेटेर आउँछु, यहाँ आएपछि अहिलेसम्म भेटेको छैन भन्दै हुन्छन्। तर बाटोमा जाँदा विभिन्न खालका कुरा गर्ने मान्छेहरू भने भेट हुन्छन् र त्यही मान्छेहरूसँग गफ गरिरहेको त्यो साली भनौतीले देखिरहेकी हुन्छन्। तर अब त्यसले घरमा गएर के कुरा लाउने हो भन्ने कुरा टुङ्गो पत्तो छैन। तर भूपेन्द्रका दाजुले भने विश्वास पक्का नगर्लान्। तर त्यहाँबाट बाटो लगिरहेकी भुन्टीको अगाडि एक्कासी त्यही जसले भुन्टीलाई पहिल्यैदेखि मन पराउँथ्यो र माया गरिरहेको थियो एकतर्फी, त्यही मान्छे भुन्टीको अगाडि आइपुग्छ। आखिर अब के हुन्छ होला त? भुन्टी र भूपेन्द्रको प्रेम सम्बन्ध पुनः निकै गाढा भइसकेको छ। आफू त्यो हालतमा हुँदा भुन्टीले निकै नै स्याहार सुसार गरेको र भूपेन्द्रको निकै ख्याल वास्ता गरेको देखेपछि भूपेन्द्रले आफूले धेरै पटक गल्ती गरेको महसुस गर्दै आफ्नी श्रीमतीलाई धेरै माया गर्न थालेका छन् र भूपेन्द्रको पनि होस आयो र आफ्नी श्रीमतीलाई अङ्गालोमा राख्दै आफूले कहिले अब धोका नदिने बाचा कसमहरू खाँदै थिए। तर त्यो हुनुभन्दा अगाडि नै सारा कुरा भने भइसकेको थियो। भुन्टीलाई अपहरण गरेर आफ्नै भाउजूले कहीँ केही एकान्तमा लगेर राखिसकेकी थिइन् भने भूपेन्द्रलाई पनि लगेर सडकमा फालिसकेकी थिइन्। तर सुकुमाईले आएर भूपेन्द्रलाई त्यहाँबाट उठाएर उसको घरसम्म पुर्याइन् भने त्यहाँबाट बल्ल थाहा भयो कि भुन्टी अपहरण भइसकेकी छिन् भन्ने कुरा। त्यो सारा कुरा थाहा पाइसकेपछि सुकुमायाले आफ्नो पावर लगाउँदै सबै ठाउँ खोज्दै आफ्नी मितिनी भुन्टीलाई पुनः भेटाएर भूपेन्द्रको अगाडि लिएर आइन् र भूपेन्द्रको अगाडि लिएर आइसक्दा भूपेन्द्र भने आँखा खोलिसकेका थिए र आफ्नी श्रीमती हराएको टेन्सनमा निकै डराउँदै जब भुन्टी आफ्नै अगाडि आइपुगिन् तब त भूपेन्द्र हिँडडुल बोल्नसम्म नसक्ने मान्छे जुरुक्कै उठेर आफ्नो श्रीमतीलाई अङ्गालो हाले। आँखाभरि आँसु बनाउँदै श्रीमतीलाई अङ्गालोमा बाँध्दै अब कहिले छोडेर नजानु है, केही समयसम्म मात्र तिमी छोडेर जाँदा मैले धेरै कुरा महसुस गरेँ, अबदेखि कहिले मलाई धोका नदिनु ल भन्दै हुन्छन्। तर सधैँ भुन्टीले धोका दिएको कहाँ थियो र सधैँ भुन्टीलाई धोका खाएकी मात्र थिइन्।
सधैँ भुन्टीको जिन्दगीमाथि आँच आउने कुराहरू मात्र भइरहन्थ्यो, तर पनि भुन्टीले सहिरहन्। तर हुँदा हुँदा आज त भूपेन्द्रले आफू मुखै खोलेर भने, अबदेखि म तिमीलाई धोका कहिले दिने छैन र तिमी बाहेक मेरो अरू कोही पनि छैन। तर उता जेरी भने कतिखेर भूपेन्द्र ठिक हुन्छ र भेटौँ भनेर दाउ कुरेर बसिरहेकी छिन्। अब उसको कारणले पुनः भुन्टी र भूपेन्द्रको जिन्दगीमाथि पुनः अर्को तङ्गारो बनेर आउने त। तर अब भूपेन्द्रले धेरै कुरा बुझिसकेका छन्। उसैको बाको कारण आज यो अवस्थामा पुगेको हो भन्ने कुरा पनि भूपेन्द्रले महसुस गरिसकेका छन्। र यता भुन्टीले पनि अब आफू श्रीमानकै हो र सदाबहार श्रीमानसँगै हुनुपर्छ भन्ने ठुलो आश बोकेकी भुन्टी अब सँगै नै श्रीमानसँग हुने निकै ठुलो आशमा छिन्। र यता भूमिकाको भने बिहे अब नहुने भयो। परिवारले बिहे गरेर दिन नसक्ने अवस्था भएपछि उसले यथार्थ कुरा बताइन्, तर केटाका परिवारले भने भूमिकालाई स्वीकार्न चाहेन। जबसम्म हामीले भने जस्तो बिहे गर्दैन तबसम्म हामी उसलाई बुहारी स्वीकार्न सक्दैनौँ र अब हामीलाई ऊ होइन, हामीले रोजेको बुहारी ल्याउनुपर्छ भाइ भन्दै भूमिका र उनको सम्बन्ध बिग्रिएको थियो।
भुन्टीलाई दुःख दिएर घरबाट निकाल्ने र भूपेन्द्रलाई पनि घरबाट बाहिर लगेर अलपत्र पार्ने सोच बनाएकी भूपेन्द्रकी भाउजू आफै घरबाट निस्किनु परेको छ। आफ्नै श्रीमानलाई नानाथरी बोल्दा र आफ्नो श्रीमानले गर्दै नगरेको कामहरूमाथि अम्ला उठाउन खोज्दा आज भूपेन्द्रकी आफ्नी भाउजू आफ्नो घर छोडेर नानी लिएर बाटो लाग्नु परेको हो। तर यता भुन्टीलाई अब त्यति सजिलै छोड्ने भने पक्कै पनि तिनले छैनन् र अब भुन्टी र भुन्टीका पछि लागिरहेका यी सारा परिवारै भने अब भुन्टीलाई अपहरण गर्ने र भुन्टीलाई दुःख दिने अनि भूपेन्द्रलाई बेवारिसे रूपमा छोडिदिने र सारा सम्पत्ति आफ्नो नाममा पार्ने ठुलो दाउमा छिन् ती भूपेन्द्रकी भाउजू। आज भुन्टी र भूपेन्द्रकै कारण मैले घर छोड्नु पर्यो र मेरो श्रीमानले पनि मलाई थप्पड हान्यो, अब यिनीहरूलाई म यति सजिलै कहाँ छोड्छु र भन्दै आफूले अब जाल बुन्ने ठुलो तयारी गरिरहेकी छिन्। माइत पुगेर ठुला ठुला कुराहरू गर्दै माइतीहरूलाई यथार्थ कुरा सुनाउँदै भुन्टी र भूपेन्द्रलाई सजाय दिने र उनीहरूले दिएको यो दुःख अब म कहिले नबिर्सिने र बदला लिने ठुलो प्लान बनाएर आएकी छु भन्दै माइतमा सुनाउँदै हुन्छन्। तर आफै आफ्नै मुख सम्हाल्न नसक्दा आज घरबाट निस्किनु परेको र भूपेन्द्र र भुन्टीलाई हेप्न खोज्दा यो अवस्था आएको हो भन्ने कुरा उसले बुझेकी भने छैनन्। तर भुन्टी आफ्नो घरका लागि केही सामान किन्न भनेर बाहिर निस्किएको बेला उसैले पठाएका गुन्डाहरूबाट भुन्टी भने किडन्याप भइसकेकी छिन्, अर्थात् अपहरण भइसकेकी छिन्। अब भुन्टी अपहरण भइसकेकी भुन्टीलाई कसले बचाउला भनेर निकै ठुलो तनाव भने भइरहेको छ र उसले पनि सोचिरहेकी छिन् कि अब भुन्टीलाई अपहरण गरिसकेपछि भुन्टीलाई बचाउन कोही पनि आउँदैन, अब सारा सम्पत्ति मेरो हातमा पक्कै आउने भयो, अब यति भए म मेरो श्रीमान लगायत सारा परिवारलाई नै घुमाउन सक्छु भन्ने निकै ठुलो आश बोकेर अघि बढिरहेकी छिन्। तर यता भुन्टीको पछाडि सुकुमाया छिन् भन्ने कुरा किन नबुझेको होला र उता भुन्टीलाई अपहरण गरेर लगेको केही समय बित्दा नबित्दै यता घरमा आएर भूपेन्द्रलाई घरबाट बाहिर लगेर रोडमा अलपत्र बनाएर छोडेर तेरो औकात यही हो भन्दै गाली गरिरहेकी हुन्छन्। र भूपेन्द्रले पनि आँखाभरि आँसु बनाउँदै ती विगतका दिनहरू र श्रीमतीले गरेको मायाहरू सम्झिन थाल्छन् र श्रीमती र श्रीमती भन्दा अर्को आफ्नो कोही हुँदो रहेनछ र यो अवस्थामा मलाई यो ठाउँमा पुर्याउने भाउजू भनेको आमा समान हुन्छ भन्थे, तर तिनै भाउजूले आज मलाई अलपत्र बेवारिसे अवस्थामा छोडेर जाँदैछिन्। उसले लगाएका वचनहरू म कहिले भुल्न सक्नेवाला भने छैन भन्दै मनमा नै सोचिरहेका। तर अब जसोतसो उसले जे जे गरेर दुःख दिए पनि अब ती भाउजूको भने कुनै पनि हालतमा खैरा चल्ने भने छैन। अब भाउजूलाई सुकुमायाले दिने यातना भन्ने त अझ कस्तो हुन्छ उसले सायद कल्पनासम्म पनि गर्न सकेकी छैनन् होला सायद। तर सुकुमायाले आफ्नो मितिनी अर्थात् भुन्टीलाई दुःख दिनेहरूको अहिलेसम्म कसैलाई पनि त्यति सजिलै छोडेको भने छैन। तर अब सुकुमायाले ती भाउजूलाई के गर्छिन् भन्ने कुरा भने हेर्न बाँकी नै छ। र अझै पनि भुन्टी र भूपेन्द्रको पछि लाग्नेहरू धेरै छन्, तर यिनीहरूको अन्त्य भने सुकुमायाको हातबाटै हुन्छ। तर चाँडोभन्दा चाँडो भूपेन्द्रको होस आएर भूपेन्द्र आफू बोल्न सक्ने र हिन्डुल गर्न सक्ने भयो भने त्यस पछाडि यिनीहरू साराले थाहा पाउनेछन् कि हामीलाई हेप्दा अर्थात् भुपेन्द्र र भुन्टीलाई हेप्दा कस्तो हुन्छ र भुपेन्द्रले पनि आफूले श्रीमतीलाई छोडेर अरू केटीसँग आँखा लगाउँदाखेरि यस्तोसम्म पनि भोग्नु पर्दो रहेछ भन्ने कुराको महसुस गर्दै अब भुन्टीलाई नै माया गर्छु र भुन्टी नै मेरो जिन्दगीको अन्तिम हो भन्ने कुरा बुझिसकेका हुनेछन् र त्यसपछि के हुन्छ त्यो हेर्न भने बाँकी नै छ। भुन्टीलाई फसाउन लागि परेकी भुन्टीकी जेठानी आफै फसेन्। आफ्नो श्रीमानलाई बुहारीसँगको बात लगाइसकेपछि आफ्नै श्रीमानबाट झापड खाएपछि घर छोडेर जान बाध्य बनेकी हुन्। भुन्टीलाई घरबाट निकालेर आफू यस आरामको जिन्दगी बिताउँछु र भुन्टीलाई सडकमा भिख माग्ने बनाउँछु भनेर नन्द र भाउजू मिलेर लागि परेका थिए। तर भुन्टीले सधैँ आफूले राम्रै कर्म गरेको भएर होला सायद उपरवालाले पनि भुन्टीलाई नै साथ दियो र भुन्टीले अहिलेसम्म कहिले पनि गलत काम भने गरेकै छैनन् र सिङ्गो परिवारलाई एकमुष्ट लिएर हिँड्ने जस्ता कामहरू गरिरहेकी भुन्टीमाथि यसरी विभिन्न खालका लालचनाहरू लगाउँदै, आरोप प्रत्यारोप लगाउँदै, उसैलाई सधैँ दोषी देखाउँदै आफ्नै सासू र नन्दले पनि निकै धेरै समस्याहरू दिएका थिए। र त्यति मात्र कहाँ हो र आफ्नै श्रीमानबाट पनि धेरै पटक तिरस्कृत भइसकेकी भुन्टी आफ्नो श्रीमानको त्यो हालत देख्दा आफूलाई रोक्न नसकेर श्रीमानको उपचार अर्थात् स्याहार सुसारको लागि आफै आएर घरमा बसेकी हुन्। आफ्नो बुहारी अर्थात् भुन्टीले निकै दुःख पाएको देखेपछि र सारा परिवारले नै उसलाई नै हेपिरहेको देखेपछि भूपेन्द्रका बाले भने आफ्नी बुहारी भुन्टीको त्यो दुःख देख्न सकेनन् र भुन्टीलाई तिमी यो घर छोडेर जाऊ, म भूपेन्द्रलाई अर्कै बिहे गरेर ल्याइदिन्छु सम्म भन्दा पनि घरबाट निस्किसकेकी भुन्टीले केही समयमै आफूलाई आफ्ना अघि बढिरहेका पाइलाहरूलाई रोक्दै आफ्नो श्रीमानको बिजोग भएको त्यो दिनहरू सम्झिएर फर्केर जान्छन्। र त्यो भइसकेपछि अझ ससुरा र जेठाजुलाई लाग्न थाल्छ कि कति महान र कति इमान्दार र कति धेरै माया गर्दिरहेछिन् मेरो बुहारीले भूपेन्द्रलाई। यति धेरै माया गर्ने बुहारीलाई म किन घरबाट निकाल्दै थिएँ भन्दै आफू आफैमा पछुतो मान्दै रोइरहेका थिए। बिचरा भुन्टी पनि आफ्नो श्रीमानको लागि हर कुरा त्याग्न तयार छिन् भने सबै कुरामा सधैँ साथ दिन तयार छिन्। तर भूपेन्द्रलाई अझै पनि जसले कुटेर घाइते बनायो उसैकी छोरी भने भूपेन्द्रलाई भौतारिँदै खोजिरहेकी छिन्। आखिर उसैको कारणले भूपेन्द्र यो अवस्थामा पुगेका हुन् भन्ने कुरा उसलाई पनि राम्रोसँग थाहा छ र भूपेन्द्रलाई पनि। तर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई केही भन्न चाहेनन् र चाहँदैनन् पनि, भन्न पनि सक्ने अवस्थामा छैनन्। आफू अब त्यो अवस्थामा भइसकेपछि आफ्नो श्रीमतीलाई यथार्थ कुरा सुनाउँदा श्रीमतीले अझै नराम्रो सोध्छिन् र उसको चित्त दुख्छ भन्ने कुरा थाहा पाइसकेका भूपेन्द्रले भने आँखाभरि आँसु बनाउँदै आफ्नी श्रीमतीलाई टुलु टुलु हेर्नु बाहेक अरू केही गर्न सकेका भने छैनन्। तर उता भूमिका भने जबसम्म सबैलाई देखाएर घमासान अर्थात् भव्य खालको बिहे गराउँदैनौ तबसम्म म बिहे गर्दिनँ भन्ने भूमिका आफ्नै दाजुले टिको टालो गरेर जा भनेर भनिदिएपछि आँखाभरि आँसु बनाउँदै गाउँतिर फर्केकी हुन्। भुन्टीलाई दुःख दिएको सम्झिँदा त उसको बिहे भएर उसका आमाजु र नन्दहरूले गाली गरेको र उसले भुन्टीले भन्दा धेरै दुःख पाएको देख्ने मन भने सबैलाई छ।